सबै सेफहरूलाई राखेर अनि त्यसपछि भन्यो। अनि पछि मेरो दिमागमा फेरि यस्तो आयो, काम गरियो, गरेपछि चाहिँ यस्तो हुन्छ होला के अरे, अनि सबले एक्साइटेड थियो के के पाउँछ कति पाउँछ भनेर। अनि त्यहाँ 1 लिटरको स्कचको बोतल, डर लाग्छ हौ अहिले सुन्दा त।
स्कच।
अनि त्यसपछि लास्ट दिन स्याटरडेको दिन थियो, ठ्याक्कै ड्युटी छोडेको ठ्याक्क 8 दिन हुन्थ्यो होइन।
Welcome to my channel दाइ।
Thank you, thank you भाइ।
धेरै खुसी लाग्यो है। सो तपाईँको परिचय दिनुहुन्छ पहिले सुरु?
मेरो नाम केर सिंह।
हजुर।
अनि म पोखराबाट,
पोखरैबाट।
पोखरेली कान्छा।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, सुन्नुभएको छ गीत?
प्रमोद खरेलको एकदम सुपर हिट बनाउने गीतै यही हो नि त। प्रमोद खरेलको टर्निङ गर्ने गीतै यही हो। म एकदम म्युजिक लभर हो नि त।
मैले सुनेको थिएँ दाइको म्युजिक।
म एकदम उसहरू राख्छु मैले यस्तो सबै चिजहरूमा।
अब ऊ बेलामा भनौँ तपाईँहरूको पालामा त्यस्तो साह्रो म्युजिकको क्रेज त थिएन, त्यो पनि अब ब्यान्डहरू भन्ने बित्तिकै अब जतिजना अब इन्ट्रेस्टेड थियो नि उनीहरू फेरि डेन्जर हुने रहेछ।
अनि त्यो
मतलब नहुनेलाई मतलब नहुने, हुनेलाई फेरि डेन्जर हुने रहेछ।
लास्टै मतलब हुने, म त्यो मतलब हुनेमा पर्छु क्या म पनि होइन।
हजुर।
म सानै बच्चैबाट नै एकदम इन्स्ट्रुमेन्ट लभर के, लास्टै बजाउन एकदम मन पराउने चिजहरू, बाँसुरी देख्यो भने बाँसुरी, मादल, ड्रम, गिटारहरू एकदम के।
हजुर।
तर म त्यो पारिवारिक फ्यामिलीबाट थिएन, अलि लो फ्यामिलीबाटै थिएँ होइन।
हजुर।
र पनि एकदम के स्कुलै हापेर या घरमा राति बाउलाई यताउता भनेर पनि त्यो काहीँ मादल बज्यो कि म त्यहाँ पुग्नै पर्ने हुन्थ्यो क्या।
हजुर। लाइक कुन सुन्नुहुन्छ तपाईँले स्पेसली अब ब्यान्डहरूमा?
त्यस्तो थियो। स्पेसली भन्दा नि अब हामी पोखरेली भनेपछि त हामी लोक प्याटर्नै एकदम धेरै मन पराउँछ फर्स्टमा, तर चाहिँ यो सेन्टिमेन्टल पपहरू चाहिँ सुन्छु म।
हजुर। सेन्टिमेन्टल नेपथ्य मनपर्छ।
ए नेपथ्य त अनि हाम्रो दाई गाउँकै दाईको हो, अनि त्यही भएर पनि एकदमै मन पराउँछ हामीहरूले नेपथ्य त।
त्यही त। यो
अमृत दाईको घर नजिकै हो नि त हाम्रो घर।
ए नजिकै हो भनेर चाहिँ दाइको घरमा भेट्न आउँदाखेरि यसो तलतिर जानु पनि पाउने रहेछ।
नजिकै। एकदम एकदम एकदम।
सरी है। सो हामी यस्तो रमाइलो कुरा नि अब गर्दै गरौँला होइन। स्पेसल्ली आज मैले तपाईँलाई पोडकास्टमा बोलाएको मेन रिजन चाहिँ अब तपाईँ एउटा एक्सपिरियन्स सेफ पनि हुनुहुन्छ होइन, किनकि अब कुवेतमा मात्रै तपाईँ बस्नुभएको छैन रहेछ।
हजुर।
कुवेत, ओमान, कतार मैले सुनेअनुसार त्यति तिन देशमा तपाईँले खाएरै आएको रहेछ।
एकदम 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 गरेको दुःख गरेको भाइ।
सो हजुर। सो हामी त भर्खरै कुवेतमा आएको 3 वर्ष भयो, नयाँ मान्छेको। सो अरबमा तपाईँको एक्सपिरियन्स कस्तो थियो? अरबमा तपाईँले अब लाइफ कसरी स्पेन्ड गर्नुभयो त्यसको बारेमा चाहिँ थोरै अब म पनि बुझौँ होइन, अब जति पनि भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि तपाईँको बारेमा बुझेर केही सिकौँ भनेर खासमा तपाईँलाई बोलाएको है।
हजुर हजुर।
सो यसको बारेमा तपाईँको अब विगतदेखि नै केही भनिदिनुहुन्छ त?
ठिकै छ, अब टन्नै भयो, 15-17 वर्षै भयो गल्फमा होइन।
हजुर।
2005मा म कतारमा गएको थिएँ।
हजुर।
2005मा कतारमा फर्स्ट टाइम प्लेनको अनुभव गरेको भनेको 2005मा हो होइन।
हजुर।
अब दुःख सुख गरेर गइयो, यस गरियो। अनि त्यसपछि कतारमा पनि अमेरिकन बेस क्याम्पभित्र परेको थिएँ, राम्रो थियो त्यहाँ।
हजुर।
महिनाको स्यालेरी त एकदम अब नेपालीहरूको कमै हुन्छ, र पनि दिनको $8 टिप्स आउँथ्यो कि
स्यालेरी होइन भनेपछि टिप्सले खाने रहेछ।
त्यहाँ। टिप्सले धेरै खान्थ्यो त्यहाँ चाहिँ। कस्तो भन्दा नि छुट्टी गर्ने नमान्ने के केटाहरू क्या, त्यो टिप्सले गर्दाखेरि के स्यालेरी आएको त मतलबै हुन्थेन, तर टिप्स चाहिँ दिनको $8 छुट्टी भए पनि रुममै आउने टाइपको थियो, राम्रो थियो।
हजुर।
अनि 2008मा चाहिँ म त्यहाँबाट ट्रान्सफर भएर अनि ओमान गएको।
2008मा आउनु।
2008मा ओमान गएको। अनि ओमान गएर पनि त्यहाँ ओमानको के अरे भर्खरै त्यो कम्पनीले नयाँ ब्रान्चहरू खोल्दै थियो, गएर केही दिन चाहिँ त्यत्तिकै बसियो।
हजुर हजुर।
अनि त्यसपछि घुमियो यताउता सबैतिर। अनि त्यसपछि बल्ल फेरि स्टार्ट गरेको ओमानमा।
भनेपछि तपाईँ कुवेतमा 3 वर्ष भन्नुभयो नि?
कतारमा 3 वर्ष।
ए कतारमा 3 वर्ष। कतारमा 3 वर्ष युएस बेस क्याम्पमा मैले अब रिसेन्टली हाम्रो राजु दाईको पनि इन्टरभ्यू गरेको थिएँ होइन, दाई पनि अब कुवेतमा यस्तै युएस बेस क्याम्प जस्तोमै काम गर्नुभएको रहेछ है। सो त्यता पनि तपाईँहरूलाई पर्सनल ट्रेनिङ दिनुहुन्थ्यो?
पर्सनल ट्रेनिङहरू सबै हुन्थ्यो नि। अनि के भन्छ, हाइजिन वाइजमा पनि त्यस्तै हुन्थ्यो, पर्सनल ट्रेनिङहरू पनि हुन्थ्यो। हाम्रो त फेरि कस्तो, हाम्रो भनेको तिनीहरूलाई खाना खुवाउने, जस्तो राजु दाईहरूको भनेको चाहिँ क्याटरिङ टाइपको थियो भने हाम्रो चाहिँ त्यो युएस आर्मी बेस क्याम्पको जति पनि युएस आर्मीहरू छ, एकोमोडेसन, जो एकोमोडेसन थियो नि, एकोमोडेसनको क्लब हाउसभित्र थियो क्या हाम्रो काम।
हजुर हजुर। क्लब
उनीहरूको फ्यामिली मेम्बर जति एउटा क्राइट एरिया भिल्ला हुन्छ होइन, त्यो भिल्लामा चाहिँ उनीहरू बस्ने भिल्लाको बिचमा जस्तो क्लब हाउसभित्र चाहिँ क्याफेटेरिया थियो।
हजुर।
त्यो क्याफेटेरियाभित्र फेरि हामी थियो कि त्यो क्याफेटेरियामा हामीले काम गर्थ्यौँ।
कतिको रमाइलो थियो तपाईँलाई?
एकदम चिल थियो त्यहाँ, सबै फ्यामिलीहरू त्यहाँ पार्टीहरू हुनेदेखि लिएर सबै चिजहरू। अनि त्यसपछि म्याक्सिमम् मैले जाने अनुसारले 500 लिटरको एउटा बियरको बोतल थियो क्या।
500 लिटरको?
बियरको बोतल थियो, डाइरेक्ट ट्याङ्करमा आएर ट्याङ्करबाट त्यो फ्युल रिफिल गरेको झैँ गरेर बियर रिफिल गर्थ्यो होइन।
हजुर
अनि यत्रो ठुलो बियरको जो कप हुन्छ नि, ट्युबोको कप, अनि त्यो ट्युबोको कपको सर त्यो ट्याप खोलेर त्यो भरि एक कप भएको भए एक कपलाई चाहिँ $1मा बेच्थ्यो क्या त्यहाँ क्या।
हजुर। आमामा,
त्यस्तो सिस्टम थियो त्यहाँ क्लब हाउसभित्र।
लाइक त्यो बेला नि तपाईँ सेफमै पनि बस्नुभएको हो?
सेफ म त्यति बेला कमिक थर्ड काम गर्थेँ, असिस्टेन्टमा चाहिँ म भित्र इन्ट्री भएको।
कमिट
अनि इन्ट्री भएपछि फेरि त्यहाँ फेरि हाम्रो ब्रिटिसको एकजना लेडी सेफ थियो, एक्जिक्युटिभ सेफ।
हजुर हजुर।
अनि उसले चाहिँ सबलाई इक्वल हेर्थ्यो क्या, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो त्यहाँ होइन। अनि तिमी म नेपाली प्लस कोही हिन्दी अनि श्रीलङ्कन जोसुकै भए पनि when you enter the kitchen, त्यसपछि चाहिँ अरू ल्याङ्ग्वेज त एलाउडै भएन क्या, ओन्ली इङ्ग्लिस। अनि त्यसपछि त्यही भएर त्यसले एकदम सबैलाई इक्वली व्यवहार गर्थ्यो।
हजुर।
अनि म्यानेजर सुपरभाइजरदेखि लिएर सबैलाई चाहिँ टिप्स बाँड्ने बेलामा एभ्री डे टिप्स त्यहाँ कलेक्सन हुन्थ्यो होइन। 12 our 24 hours चल्थ्यो त्यो रेस्टुरेन्ट, कति बेला पनि बन्द हुन्थेन।
ओके, 24।
24 आवर्समा चाहिँ 24 आवर्समा एक टाइम टिप्स बाँड्थ्यो क्या एकजनालाई। म्याक्सिमम् हामी 15-17 जना स्टाफहरू थियो।
हजुर।
अनि त्यसमा चाहिँ $8 कम्पलसरी, डेली $8 बाँड्थ्यो। अनि बाँकी रहेको फेरि भोलिको लागि राख्थ्यो कि त्यहीँ। त्यस्तो दामी थियो।
लाइक तपाईँले अब कतारमा युएस बेस क्याम्पमा त्यसरी बिताउनु पर्छ, फेरि तपाईँको अरबिक पनि धेरै राम्रो छ त।
अरबिक चाहिँ मैले अरबिक सिक्ने त फेरि ओमानमा गएपछि चान्स पाएको हो होइन।
ओके, ओमानमा छ अरबिक?
त्यहाँ कतारमा बस्ने बेलासम्म अरबिकको बारेमा त्यति राम्रोसँग हामीलाई थाहै थिएन, त्यति राम्रो बोल्थेन।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँबाट जाने पनि रिजन थियो, ठ्याक्क 3 वर्षमा त्यहाँ काम गरेर भ्याकेसन गएको थियो।
हजुर।
भ्याकेसनबाट आएपछि चाहिँ त्यहीँभित्रको एकजना म्यानेजरको पोस्टिङ भएको रहेछ ओमानमा। अनि उसले एउटा टिम बनाएको रहेछ, त्यो टिमभित्र फेरि म पनि परेको कि उसँग राम्रोसँग उसो भएको भएर। अनि त्यसपछि तँलाई जानु छ भनेर सोध्यो, जान्छस्, मलाई ट्रस्ट गर्छस् नयाँ लोकेसनमा भने, ठिकै छ, तैँले ट्रस्ट गरेर मेरो नाम सिलेक्ट गरेस् भने म पनि तँलाई ट्रस्ट गर्छु, हेरौँ न गएर भनेर। अनि त्यसपछि ओमानमा आएको। ओमानमा आएको फेरि ओमान फेरि छुट्टै इन्भाइरोमेन्ट रहेछ कि, कतारको भन्दा डिफिकल्ट, एकदम डिफ्रेन्स टाइपको इन्भाइरोमेन्ट रहेछ।
ओमान।
अनि त्यसपछि ओमानको पनि एउटा सिटी छ, जस्तै हाम्रो काठमाडौँ भनेको चाहिँ मस्कट, अनि जस्तै पोखरा भनेको चाहिँ सलाला भन्ने एउटा सिटी रहेछ कि।
हजुर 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 हजुर।
त्यो भनेको चाहिँ एउटा गाउँ जस्तो होइन, त्यहाँको मान्छेहरू टोटल्ली एकदम के, त्यहाँको क्लाइमेटहरू पनि नेपालको जस्तो, डाँडा काँडा हरियाली सबै नेपालको जस्तो के।
ओमानमा नि यस्तो हरियाली छ?
ए भाइ, जुन जुलाई यहाँ एकदम गर्मी हुन्छ नि, त्यो ठाउँमा पुरा 2 महिना जति यस्तो रेनिङ के, सिमसिम सिमसिम पानी पानी परेर पुरा हरियाली हुन्छ के।
हजुर
जिसिसीको टोटली मान्छेहरू टुरिस्टहरू जाने नै त्यहीँ के, यो गर्मीको मौसममा त्यहाँ उस गर्न, टाइम स्पेन्ड गर्नलाई।
हजुर। लाइक लिटरल्ली हामी अब इभन म पनि है दाइ, मैले पहिला अब गल्फ कन्ट्री भन्दाखेरि डेजर्ट सम्झिन्थेँ क्या दाइ।
मैले पनि त्यही सम्झिन्थेँ। मैले यस्तो गल्फ कन्ट्री भन्ने बित्तिकै यस्तो त्यो समुद्रको किनारमा एकदम त्यो बालुवै बालुवा होला भन्ने सोच्थेँ।
हजुर
एकैचोटि त्यहाँ ल्यान्ड भएर नि त्यो डोमेस्टिक एयरपोर्ट थियो है, सलालाको एयरपोर्ट चाहिँ डोमेस्टिक एयरपोर्ट थियो कि त्यति बेला इन्टरनेसनल भएको थिएन।
हजुर।
अनि ठ्याक्क झऱ्यो, झरेर यसरी जानु लाग्यो त हाम्रो काठमाडौँको एयरपोर्टको जस्तै बिचमा नाली के, नाली कटेर फर्केर जानुपर्ने के प्यासेन्जर भनेपछि त्यस्तो आम्मामा भनेर बाहिर हेरेको त पुरा हरियाली जताततै डाँडै डाँडा क्या, गल्फमा गएको जस्तो फिलै नभएको कि त्यहाँ कि।
हजुर। लाइक कस्तो मजा आयो होला तँलाई।
अनि छुट्टै मजा आयो। अनि त्यति बेरसम्म मैले रक्सी खान्थेन कि, 2008सम्म मैले रक्सी खान्थेन, छोकै थिएन।
अँ, हजुर
अनि त्यसपछि त्यहाँ गयो, गएपछि हामी 17 दिनसम्म नयाँ रेस्टुरेन्ट बन्नको लागि चाहिँ टाइम त्यो मेन्टेनेन्स कामहरू बन्दै थियो।
हजुर
हामीलाई चाहिँ, हामी त अब मैले गिटारै लिएर गएको थिएँ यहीँबाट भर्खरको यङ केटा 2008मा होइन, गिटार भिरेरै घुम्नको उस गरेर जाँदै थियो।
हजुर
अनि गएपछि बस्यो, त्यहाँ गएर बस्यो। त्यहाँको रियाल फेरि यहाँ कुवेतको डिनर जस्तै ठुलो हुँदो रहेछ, हामीलाई थाहै थिएन कि कतारको त त्यस्तो हुँदैन नि त, साउदी कतार दुबईको त त्यस्तो अलिक सानै हुन्छ।
हजुर हजुर।
त्यसपछि गएर मलाई सिर्फ 5 रियाल दिएको थियो कि एडभान्स भनेर होइन, 5 रियाल दियो।
हजुर।
अब पैसा पनि छोटो, अनि के हुन्छ कस्तो हुन्छ भनेर अनि बाहिर सोध्दै जाँदाखेरि चाहिँ 5 रियालमा नि 500 बैसा भन्छ त्यहाँ फेरि, यहाँ जस्तो पिल्स भन्छ भने त्यहाँ बैसा भन्छ क्या।
पैसा। हजुर
500 बैसामा सबै चिज खान पाउँदो रहेछ क्या त्यहाँ रेस्टुरेन्टमै होइन। एउटा नोट मात्रै दिएको थियो 5 रियालको। अनि त्यसपछि खुल्ला गरेर त्यो खाना टन्न पेटभरि बङ्गाली रेस्टुरेन्टमा गएर खाएर आएपछि त यति धेरै पैसा दिएको त्यसले, अझै पनि मलाई त्यो याद भइरहेछ क्या। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो होल एरियामा सलाला भन्ने एउटा सिटीमा एभ्री ओमानीको घरमा नेपाली दिदीबहिनीहरूले काम गरेको हुँदो रहेछ क्या।
हजुर। त्यस्तो मन पराउनु हुने।
त्यस्तो धेरै नेपालीहरूको क्राउड रहेछ त्यहाँ, केटाहरूको भन्दा नि केटीहरूको धेरै क्राउड रहेछ क्या।
हजुर
एभ्री हाउसमा के अरे नेपाली हाउसमेटहरू टन्ने के, तिनीहरूलाई फेरि यस्तो ट्रस्ट गरेर एभ्री फ्राइडेको उस गार्डनमा, त्यो एउटा नेपाली गार्डन हादिका भन्छ अरबिक ल्याङ्ग्वेजमा त होइन, त्यहाँ लगेर छोडिदिँदो रहेछ कि उनीहरूको त्यो साउहरूले।
हजुर उम्,
त्यही भएर अनि नेपाली पार्क भन्ने नेपाली हादिका भन्छ त्यहाँ। अनि एकजना बङ्गालीले चाहिँ मलाई भन्यो, नेपाली हो? नेपाली, तिमीहरू यत्तिकै बस्नुभन्दा बरु फ्राइडेको त्यहाँ जान, त्यहाँ चाहिँ सबै नेपालीहरू आउँछ भनेर भन्यो मलाई होइन।
उम्,
ल नि त भनेर अनि हामी पहिल्यै सुनेको थियो कि, अझै कतारमै सुनेको थिएँ, नेपाली त टन्नै हुन्छ अरे, नेपाली केटीहरू त्यहाँ त यताउता भन्ने सुनेको थियो।
हजुर हजुर।
ल जाउँ न त भनेर गएको, नभन्दै पनि त्यस्तो रहेछ क्या, नेपाली दिदीबहिनीहरू आफै बोल्न आउँदो रहेछ, सेम घरको जस्तै माहौल हुँदो रहेछ क्या त्यहाँ के।
उम्।
गएर देख्यो, अनि देखेपछि अनि बल्ल त्यहाँबाट चाहिँ सलाला चाहिँ राम्रो रहेछ है भनेर अनि बल्ल त्यहाँ बसेको क्या।
लाइक एउटा मनमा छुट्टै फिल पनि हुन्छ नि बाहिर बसेर टक्क सबै नेपाली नेपालीहरूसँग टक्क बस्नु पाउँदा त नि।
त्यो नै नेपाली नेपालीहरू भन्दा नि यस्तो दिदीबहिनीहरू फ्यामिलीकै इन्भाइरोमेन्टमा त्यसरी बस्छ भन्दा त धेरै ब्लेस भएको नि म त त्यहाँ त सक्टै भएको नि।
हो नि दाइ।
अनि त्यसपछि 17 दिनपछि हाम्रो रेस्टुरेन्ट ओपनिङ भयो। रेस्टुरेन्ट ओपनिङ भएपछि अनि सबै एउटा दुइटा गरेर चिनजान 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 सबैजना साथी सर्कलहरू बढ्दै गयो। अनि त्यसपछि त्यसरी बसेको भाइ भन्नु।
हजुर। लाइक मैले सुनेको है दाइ, अब कतिको हो कि होइन त्यो चाहिँ थाहा छैन। लाइक विगतको समयमा तपाईँ अल्कोहलमा नि अब।
हो, सही हो, एकदम राइट हो। अनि त्यहीँबाट चाहिँ कस्तो भन्दा त्यसरी कतारबाट आएर त्यसरी हामीहरू त्यसरी बस्यो, त्यहाँ काम गर्यो, चिनियो मान्छेसँग। अनि त्यहाँबाट चाहिँ स्टार्ट भएको हो कि मेरो अल्कोहल। आज साथीभाइहरूको ग्यादरिङ होइन, ल आज उसको पार्टी, ल खानुपर्छ यति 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 भन्दा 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 मलाई चाहिँ यस्तो लाग्छ कि बच्चैबाट खाँदै आइराखेको भएको भए चाहिँ त्यो बेलामा गएर नबिग्रिँदो रहेछ, त्यसको उस थाहा हुँदो रहेछ।
उम्, हजुर हजुर।
अब बच्चाबाट नखाएर एकैचोटि त्यो बेलामा खाँदाखेरि चाहिँ त्यसले एकदम डेन्जर इफेक्ट गर्दो रहेछ कि। मेरो एक्सपिरियन्स चाहिँ, अरूलाई कस्तो हुन्छ थाहा छैन होइन, मलाई चाहिँ त्यस्तो भयो।
उम्,
अनि त्यसपछि त्यसरी खाँदा खाँदा अनि फेरि 2 वर्ष जति मैले रेगुलर खाएँ। 2 वर्ष जति त्यही काम कम्पनीमा काम गरेँ। 2 वर्ष भएपछि 2 साढे 2 वर्षपछि म अब त्यहाँको इन्भाइरोमेन्टमा सबैलाई चिन्ने, ठुल्ठुलो मान्छेहरू, एनआरएनको मान्छेहरूलाई चिन्ने भएँ। भएपछि अनि एकजनाले मलाई अफर राख्यो कामको लागि, कम्पनी चेन्ज गर्नको लागि। त्यहाँ फेरि इजी थियो क्या भाइ, भिजाहरू पनि एकदम इजी क्या, भन्नाले सानो एउटा सिटी, त्यहाँभित्र के के भइरहेको छ सबै थाहा हुने क्या,
हजुर हजुर। कोही भन्दा पनि सानो छ।
धेरै सानो।
कोही भन्दा पनि सानो।
त्यो एउटा सलाला एरिया भनेको त सानो के, एउटा जस्तो जारा जस्तो।
हजुर, होइन मैले सुनेअनुसार चाहिँ यो ओमान, बहराइन, कुवेत चाहिँ अरबमा अलिकति सानै छ भन्ने सुनेको थिएँ।
सानै हो, सानो हो, तर ओमान, बहराइन, कुवेतको फेरि पैसा ठुलो हो क्या। उसमा क्षेत्रफलमा सानो हो तर पैसामा चाहिँ फर्स्टमा कुवेत, सेकेन्डमा बहराइन, थर्डमा ओमान, त्यो तिनटै एकदम ठुलो करेन्सी हो।
हजुर हजुर। ओमान। हजुर हजुर।
अनि त्यसपछि म अर्को कम्पनीमा चेन्ज गर्न जाने प्लानिङ भयो मेरो होइन। अनि जाने प्लानिङ हुँदाखेरि चाहिँ त्यति बेला नि ठिकै थियो। जब हाम्रो एनआरएन भन्ने एउटा संस्था छ नि त, त्यसले चाहिँ एउटा ल ब्यान्ड खोल्ने भन्ने कुरा भयो।
हजुर हजुर।
अनि त्यो ब्यान्डमा म इन्भल्भ भएँ होइन।
हजुर
म इन्भल्भ भएपछि त अनि डेली ड्युटीबाट आउने, आएपछि ल रिहर्सलको लागि जाने भन्ने होइन। गर्दा गर्दा साथी सर्कल धेरै बढ्दै गयो।
हजुर।
अनि त्यसपछि अल्कोहलको मात्रा पनि धेरै हुँदै गयो क्या। त्यसरी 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 बढ्दै गयो। अनि त्यसपछि अब कमाइराखेको छ, आफूसँग पैसा छ, टाइम छ, हिँड्ने हिँड्ने साथी सर्कलमा ल न ल न भन्दा भन्दै उस भयो। अनि त्यसपछि जब मैले ठ्याक्कै कम्पनी छोडेँ, कम्पनी छोडेर अर्को होटलमा मैले काम गर्न लागेँ होइन।
हजुर।
काम गर्न लागेपछि त त्यो होटल पनि भर्खरै तिनीहरूले पनि नयाँ इस्टाब्लिस गर्दै थियो।
हजुर हजुर।
अनि त्यसपछि त फर्स्ट इम्प्लोइ म पछिको दुईवटा म्यानेजरहरू गरेर त्यसरी होटल स्टार्ट गर्न लाग्यो। लागेपछि त अनि उसले पनि भनेको कुरा ट्याक्कै मानिहाल्ने। मान्दाखेरि उसले तैँले यसरी सधैँ यसरी किनेर खानुभन्दा अब त तेरो स्यालेरीको हिसाबले तैँले अथोरिटी पाउँछ के अरे रक्सीको लाइसेन्स बनाउन भन्ने किसिमको कुरा गरेर ल नि त बनाउन त, किनेर खानु धेरै पैसामा भन्दा नि झन् सस्तोमा खाउँला भनेर जब लाइसेन्स बनाएँ नि, लाइसेन्स बनाएपछि त अनि त्यसपछि रक्सीको कन्ज्युमहरू भत्तै बढ्यो।
हजुर हजुर।
किनकि 24 घन्टा मसँग हुने रक्सी होइन भएपछि ल अलिकति अलिकति भन्दा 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 त्यो क्वान्टिटी बढ्दै जाँदो रहेछ क्या भाइ।
यो ओमानमा लाइसेन्सको अथोरिटीको बारेमा थोरै भनिदिनुहुन्छ?
यो लाइसेन्स कस्तो भन्दाखेरि तिम्रो 250भन्दा माथि स्यालेरी छ भने तिमीले लाइसेन्सको लागि अप्लाई गर्यो भने लाइसेन्स पाउँदो रहेछ कि।
हजुर। हजुर हजुर।
र ओमानमा त्यस्तो ब्यान्ड छैन रक्सीको, एउटा क्राइटेरिया छ रक्सीको के, एउटा जस्तो वाइन सप भनेर एउटा गभर्मेन्टलै फिक्स गरेर राखिदिएको हुन्छ एउटा वाइनको सप होइन।
हजुर हजुर।
त्यो फेरि कहाँ छ भन्दाखेरि ओमान आर्मीको डिफेन्स क्याम्पभित्र छ के, डिफेन्सभित्र छ त्यो है, बाहिर हुँदैन।
ओके। हजुर।
बाहिर जस्तै नेपालमा जस्तै वाइन सप भनेर ट्याक्क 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 चोक चोकमा दोकान त्यस्तो हुँदैन, डिफेन्समा राखिदिएको छ। अनि त्यो डिफेन्समा फेरि जसको लाइसेन्स हुन्छ त्यो चाहिँ गएर लिएर आउनु पाउँछ।
हजुर।
लाइसेन्स यस्तो मान्छेलाई दिन्छ जस्तै सेफ, म्यानेजर, अनि त्यसपछि डक्टर, यस हायर पोजिसन जुन फ्यामिली भिजाको लागि जो अलाउड गरेको हुन्छ नि, तिनीहरूले चाहिँ एउटा आफ्नो लेभल अनुसारको लाइसेन्स हुन्छ कि त्यहाँ एउटा 50 केडीको हुन्छ अनि एउटा 100 केडीको हुन्छ, अनि त्योभन्दा माथि भनेको डक्टर, पाइलटहरू, ठुल्ठुलो म्यानेजर, जिएमहरू, तिनीहरूको चाहिँ त्योभन्दा माथिको हुन्छ।
हायर पोजिसन। हजुर
मैले बनाएको भनेको 50 केडीको जम्मा सबैभन्दा लो क्वालिटीको हो क्या त्यो भनेको चाहिँ।
हजुर।
50 केडीको भनेको चाहिँ कस्तो हो भन्दाखेरि तिमीले 50 केडीको एकैचोटि गाडी भरेर लिएर आउनु पायो, अनि 50 केडीको एक महिना मात्रै हुन्छ त्यो उसको टाइम भन्नाले प्रत्येक महिनामा तिमीले अपडेट गरेको भन्दा नि 50 केडीको तिमीले पर्चेसिङ गर्नु पायो कि सामान लिनु पायो।
हजुर। हजुर। अपडेट गरिराख्नु
50 केडीभन्दा माथिको पाएनौ तिमीले, यो महिनामा लिएको छैनौ, फेरि अर्को महिनामा लिन गयौ त्यो पनि पायो।
ओके। 50 50 नै भयो तर।
त्यहाँ 50 केडीभन्दा माथिको तिमीले ल म सेल गर्छु बाहिर लिएर गएर भनेर त्यो पाएन कि। तिमीले एकैचोटि गाडी लिएर गएर ल 50 केडीको मेरो यो लाइसेन्स छ होइन, मेरो लाइसेन्समा 50 केडी एलाउड छ, यसमा चाहिँ 50 केडीको तिमीले जति पनि लिएर आउनु पायो।
हजुर।
त्यसरी लिएर आउने भएर अनि लास्टमा त उस भएको नि त, लास्टै थर्ड क्लास भएको रक्सीको मात्रा बढेर मलाई।
मैले सुन्नु चाहिँ सुनेको थिएँ, लाइक अहिले अब जतिको तपाईँ छुनु पनि हुन्न, बास्ना पनि खासै मन पर्दैन। त्यो बेला मैले अब दाइहरूकै मुखबाट सुनेको, के भन्नुभएको थियो भने अब लास्टै खानुहुन्थ्यो। अब अहिलेको मान्छेले के खान्छ त्यो बेलाभन्दा त।
त्यो त त्योभन्दा त डबलै डबल ट्रिपल यिनीहरूले जो खान्छ नि त्यो त केही पनि होइन। यस्तो लास्टमा त यस्तो मोमेन्टमा पुगेको थिएँ भाइ म, 4-5वटा मेरो गाडीमै हुन्थ्यो कि।
हजुर।
मैले गाडीको लाइसेन्स पनि लिएँ, मैले गाडी पनि किनेँ, गाडी किनेर आफ्नै गाडीमा म ड्युटी जान्थेँ। त्यतिसम्म सिनियर भइसकेको थिएँ।
हजुर।
ड्युटी जाँदाखेरि मेरो गाडीमा अलरेडी 4-5 बोतल हुन्थ्यो क्या, 4-5 बोतल हुन्थ्यो। अब त्यो फेरि यस्तो हुँदो रहेछ, आफू पिउने भएपछि होइन, आफूसँग लाइसेन्स छ भनेपछि फेरि डर पनि नहुँदो रहेछ कि।
हजुर।
लाइसेन्स नभएको भए चाहिँ सायद समात्छ कि गाडी चेकिङ हुन्छ कि भन्ने हुन्थ्यो।
हजुर।
तर पुलिसले समाते पनि अनि भाषा जान्ने भएको भएर त्यति प्रब्लम हुन्थेन। 2018मा त यस्तोसँग म जानवरै जस्तो भइसकेको थिएँ भाइ।
18सम्म।
2018सम्म, 8 बढी 18 हुँदा 10 वर्षको बिचमा म यस्तो जानवर जस्तै भइसकेको थिएँ कि रक्सीको उसमा, रक्सीको कन्ज्युम धेरै भएर मेरो ब्लडहरूमा।
अनि लाइक कम्पनीबाट केही रेस्पोन्स थिएन?
कम्पनीबाट त्यस्तो केही पनि थिएन, किनकि कम्पनीलाई मैले त्यो उस नै छोड्थेन नि त। त्यस्तो भन्नाले रक्सी खाएर ड्युटी नजाने टाइपको थिएन। ड्युटी फेरि गएर अब त्यही त हायर पोजिसनमा भएपछि गएर 2 घन्टा पनि ड्युटी गरेर आएर आफ्नो कम्प्लेन नछोडिदिएपछि तिनीहरूलाई काम र कम्प्लेनसँग मात्रै मतलब भयो नि त।
हजुर।
अब रक्सी खाएर त्यहाँ हल्ला गरेर वहीँ गएर त्यो बबाल गर्ने त्यस्तो थिएन। बरु त्यस्तो भए पनि रुमतिर थियो होइन, तर ड्युटीमा चाहिँ त्यस्तो प्रब्लम थिएन। र दुइटै म्यानेजरहरू फेरि थाहा उनीहरूले हो मलाई बनाइदिएको होइन।
हजुर।
अलिकति केही प्रब्लम भइहाल्यो पनि होइन त्यसले त्यस्तो गर्नु सक्दैन, या केही भइहाल्यो भने पनि कहाँ छ के छ भनेर अपडेट लिइरहन्थ्यो।
एउटा रिजन के भयो भने अब पुरै इन्चार्ज पनि हुनुभयो, अर्को सपोर्ट पनि भयो।
त्यही भएर पनि उस भएन, फर्स्ट इम्प्लोइ पनि भयो।
हजुर, अर्को सपोर्ट पनि भयो आफूभन्दा सिनियरको। अब म्यानेजरहरू पनि अब फुल्ली सपोर्ट गर्नुभयो। अब त्यसमध्ये अब कसैले अलिकति अब स्ट्रिक्ट गर्ने भए सायद केही हुन्थ्यो होला।
त्यो राम्रो हुन्थ्यो।
हजुर।
अब नयाँ भएको भए, अहिले यहाँको जस्तो भएको सिचुएसन भएको भए कहाँ गर्नु पाउँछ त, कसले सुन्छ त हाम्रो कुरा, भोलि बिहान त जा भन्ने हुन्थ्यो।
अब नि त यहाँ त
अनि फेरि त्यति बेला फेरि यस्तो सिचुएसन थियो, म भएन भने त्यो कामै हुन्थेन क्या,
कस्तै मलाई त।
त्यस्तो थियो कि सिचुएसन। अब स्टाफको सेफहरूमा फर्स्ट मै थिएँ होइन।
हजुर।
मैले फेरि 6 महिनासम्म म्याक्सिमम् 200-300 स्टाफ हुने बेरसम्म त फेरि मैले बब्बाल गरेर देखाइदिएको नि नेपालीको पावर क्या, खतरा काम गरेर देखाइदिएको।
हजुर हजुर।
ए म्याक्सिमम् म काम गरेको 2 वर्ष 3 वर्षपछि, 3 वर्षपछि अझै झन् तिनीहरूले ट्रस्ट किन गर्न लाग्यो भन्दाखेरि एउटा म्याथनल कम्पनी भनेको सलाला त्यो ओमानको एकदम सबैभन्दा ठुलो कम्पनी हो कि गभर्मेन्टको।
हजुर हजुर।
त्यसमा अराउन्ड 500 to 600 स्टाफहरूले काम गर्छ। ग्यास प्लान्टभित्रबाटै म्याथनल निकाल्छ क्या।
नो।
म्याथनल खै मैले पनि सुनेको मात्रै, मलाई त्यति राम्रोसँग थाहा छैन, तर ग्यास बढी नै निक्लिन्छ अरे त्यो म्याथनल भन्ने चिज। एकदम सलालाको सबैभन्दा हाइएस्ट कम्पनी हो कि गभर्मेन्टको होइन।
हजुर।
अनि त्यसपछि त्यसको सटडाउन 3 वर्षमा 1 महिना सटडाउन हुन्छ अरे क्या। त्यो सबै सटडाउन गरेर अनि त्यो भित्रको साफ गर्ने के हो त्यो थाहा भएन हामीलाई, सटडाउन भनेर भन्थ्यो।
हजुर।
सटडाउन हुने चाहिँ 3 वर्षमा एकचोटि हुन्छ अरे क्या। अनि यस्तै हामी म्याक्सिमम् 300-400 जना स्टाफहरू थियौँ होला है हाम्रो कम्पनीमा त्यति बेरसम्म। अनि हाम्रो जिएम बम्बईको मिस्टर इजाज खान भन्ने थियो क्या जिएम।
हजुर।
अनि त्यसपछि अर्को त्योभन्दा तलको म्यानेजर चाहिँ केरलाको मिस्टर सुधाकरण भन्ने थियो। अनि यसरी मिटिङ राखेर भन्यो, अहिलेसम्म क्राउन प्लाजा रेडिसनले मात्रै त्यो सटडाउनको सम्हाल्थ्यो अरे होइन।
हजुर हजुर।
त्यो सटडाउन भएको त्यहाँको स्टाफहरूलाई खाना खाने चाहिँ कि क्राउन प्लाजा कि रेडिसन, यो दुइटाले मात्रै हेरिराखेको छ। तर अहिलेको चोटि चाहिँ हामीले पनि टेन्डर हाल्यो भने हामीले पनि पाउन सक्ने सम्भावना हुन्छ। हाम्रो स्टाफ ल तिमीहरू कतिको फुल्ली सपोर्ट छ कि हामीले सकिन्छ होला त्यत्रो 500-700 जनालाई, फेरि 24 आवर्स हो भाइ खाना खुवाउने के, तिनीहरू सबै बाहिरबाट हायर गरेर लिएर आउँदो रहेछ त्यो सटडाउनको स्टाफहरू।
हजुर हजुर।
अनि त्यसपछि के भन्छ तिनीहरूलाई चाहिँ 24 आवर्स के कति बेला उनीहरूले चाहन्छ त्यति बेला sandwich, burger, tea, coffee, lunch, डिनरदेखि लिएर खानाको आइटम चाहिँ फुल्ली 24 आवर्स उनीहरूले जे चाहियो त्यो दिन पऱ्यो कि 500-700 जनालाई।
हजुर हजुर।
भनेपछि त तिमी 24 आवर अलर्ट हुनु पऱ्यो त्यहाँ
अनि
होइन। सबै सेफहरूलाई राखेर अनि त्यसपछि भन्यो। अनि पछि मेरो दिमागमा फेरि यस्तो आयो कि सानोतिनो कामहरू यो अर्डर आन्ने दिने त्यो बुफे लगाउने काम त गरिराखेको छ नि त, एकचोटि ल एक्सपिरियन्सै गरौँ न त, ट्राई गरौँ न त, भयो होला नभएन होला भनेर मैले चाहिँ फर्स्टमा म बोलेको है त्यति बेला।
हजुर हजुर।
मैले भने हुन्छ हामी गर्छु, अब ट्राई गर्छु, सबैको सपोर्ट चाहिन्छ होइन, एकचोटि ट्राई गरेर त हेरौँ, सक्सेस भयो भने त कम्पनीकै नाम हो आउने होइन।
अनि
अनि त्यसपछि भनेको, अनि सकिएला त भन्यो त्यो मिस्टर इजाज खान भनेको त साथी जस्तै थियो मेरो होइन।
हजुर हजुर।
अनि सकेला त ट्राई गर्ने त, सबैजना मिलेर ल ट्राई गरौँ भन्यो। भाइ हामीले 24 दिनसम्म ड्युटीबाट घर गएको होइन कि, त्यहीँको त्यहीँ, त्यहीँ पनि 1 घन्टा सुत्ने उठ्ने।
त्यहाँको त्यहीँ।
अनि सुरुको 7 दिनसम्म त गाह्रो भयो होइन, 7 दिनपछि त यस्तो मिल्यो सबै स्टाफहरू कि ल 1 घन्टा म सुत्छु, 1 घन्टा त अर्को सेफ आइज, 1 घन्टा म सुत्छु गरेर 24 दिनसम्म बिहान 1 घन्टा मुख धुने आउने, स्यान्डविच बनाएको छ, ऊ बनाएको छ, सबैले के, एउटाले होइन म्याक्सिमम् 100-150 जनाले इफोर्ट लगाएर काम गरेको 1 महिनाको लागि भनेको 24 दिनमा सिद्धियो होइन।
हजुर हजुर
24 दिनपछि हामीलाई छुट्टी पनि सर्कल मिलाएर छुट्टी दियो।
हजुर।
अनि त्यसपछि ल सक्सेस भयो भनेर ग्रान्ड पार्टी दियो। पार्टी दिएपछि स्यालेरी आउने बेलामा भाइ 4 महिनाको स्यालेरी दिएको क्या, 24 दिनमा काम गरेको 4-4 महिनाको स्यालेरी लिफाफामा हालेर दिएको क्या।
एडभान्समा। हजुर। कति खुसी हुनुभयो होला त।
भनेपछि कति फाइदा भयो होला तिनीहरूलाई।
फाइदा नि कति प्राउड गर्नुभयो नि।
अनि हामीलाई पनि, हामीले त्यो एक्सपेक्टै गरेको थिएन, हामीले त यो सोचेको थियो काम त गरियो होइन, काम गरियो, गरेपछि चाहिँ यस्तो हुन्छ होला के अरे कि केही दिन्छ होला, गिफ्टहरू दिन्छ होला, यत्रो हार्डवर्किङ गरेको ओभर टाइम दिन्छ होला भन्ने सोचेको थियो। तर लिफाफामा सबैको लिफाफामा जति काम गरेको मान्छेहरू छ सबैको लिफाफामा लेखेर दिएको होइन, लेखेर दिएको।
हजुर
अनि त्यसपछि पछि गएर खोल्नु आफूहरूले यताउता भनेर भन्यो। अनि सबले एक्साइटेड थियो के के पाउँछ कति पाउँछ भनेर। अनि त्यहाँ पार्टी पनि ग्रान्ड पार्टी दिएको थियो हाम्रै होटलको खानाहरू।
हजुर।
अनि त्यसपछि सबले रुममा गएर हेर्दा त सबैको स्यालेरी 4-4 महिनाको, 4-4 महिनाको स्यालेरी दिएको। अनि त्यसपछि फेरि त्यो फाइदा फेरि पछि के भयो भन्दाखेरि जो सटडाउनमा काम गर्ने वर्करहरू जतिको फिडब्याक लिएको थियो नि, हो तिनीहरूको फिडब्याक हेरेर त्यो म्याथनल कम्पनीले हामीलाई खाना प्रोभाइड गर्ने यही कम्पनी चाहिन्छ भनेर पछि हाम्रै कम्पनीले टेन्डर पाएको थियो त्यहाँको।
अच्छा अच्छा।
त्यहाँ फेरि यस्तो थियो कि खाना 2 रियालको खाना, अनि स्टाफलाई चाहिँ त्यहाँको स्टाफलाई चाहिँ 2 रियाल पे गर्नुपर्ने खाना 2 टाइमको खानालाई, तर उसको कम्पनीले चाहिँ डल्लै पे गर्थ्यो क्या, 25-30 रियाल चाहिँ डाइरेक्ट कम्पनीलाई मन्थली जतिजनाले खाएको साइन छ त्यतिजनाको चाहिँ दिनको 25 रियालको हिसाबले उसले पे गर्थ्यो।
ओके। हजुर हजुर हजुर। ओके। हजुर हजुर।
अनि स्टाफले चाहिँ 2 रियाल मात्रै पे गर्ने, त्यस्तो दामी थियो कम्पनी। त्यहाँबाट सक्सेस भएपछि
लाइक धेरै नै गर्नुभयो।
धेरै त्यति बेला पनि दिएको सर्टिफिकेट छ कि मसँग अझै पनि।
लाइक अनि त्यस्तो राम्रो काम तपाईँले अब त्यस्तो त्यहाँ त्यस्तो ठुलो पोजिसनमा त्यस्तो सबैले अब रेस्पेक्टेड सेफ बन्नुभएको होइन, कुवेतमा चाहिँ कसरी आउनुभयो त?
अनि त्यसपछि त्यो भयो नि, त्यो भएपछि एउटा राम्रो नाम कमाउने त्यहाँबाट पायो ट्रस्ट गर्ने।
हजुर
अनि त्यसपछि फेरि सेकेन्ड त्यही कम्पनीमा फेरि अर्को सेकेन्ड पनि त्यस्तै अफर आयो मलाई होइन।
हजुर हजुर
त्यो अफर फेरि कस्तो भन्दाखेरि चाहिँ तमरिद भन्ने सलालाबाट म्याक्सिमम् 30 किलोमिटर यता डेजर्ट एरिया छ क्या, यतै कुवेत आउने बाटोतिर डेजर्ट एरिया छ, त्यहाँ अमेरिकन बेस क्याम्प छ होइन।
हजुर
ओमानमा पनि युएस आर्मीको अमेरिकन बेस क्याम्प छ। अनि अमेरिकन बेस क्याम्पमा चाहिँ 300जना युएस आर्मीहरूले के अरे ओमान आर्मीहरूलाई ट्रेनिङ गराउनको लागि एउटा टेन्डर आएको रहेछ त्यहाँ होइन।
हजुर हजुर
त्यो टेन्डरमा फेरि तिनीहरूको 3 महिनाको टेन्डर रहेछ। 3 महिनाको टेन्डरमा फेरि म युएस आर्मीमा काम गरेको भएको भएर मलाई युएस आर्मीको सर्टिफिकेट थियो मसँग होइन।
हजुर
अनि हाम्रो कम्पनीले त्यो सर्टिफिकेट लगेर देखाएपछि त्यहाँ पनि टेन्डर पाएँ क्या, त्यो एउटा सर्टिफिकेटमा के अरे युएस बेसमा क्याम्पमा काम गरेको छ भनेर त्यो सर्टिफिकेटको थ्रु उसले अर्को टेन्डर पनि त्यहाँ पाएर झन् मलाई धेरै एप्रिसिएट गर्यो होइन।
हजुर हजुर।
झन् म झन् त्यहाँबाट झन् ठुलो मान्छे बने जस्तो भएर कसैको कुरा नसुन्ने भएर अनि रक्सी धेरै खान लाग्यो कि भाइ।
ओके, रक्सीकै रिजन नै तपाईँ।
रक्सी धेरै भयो। अनि धेरै भएपछि अझ लास्ट म त्यहाँबाट निस्किँदाखेरि कस्तो सिचुएसनमा निस्केको, 10 वर्ष एउटै कम्पनीमा काम गरेँ हो, काम गऱ्यो एकदम राम्रो थियो।
हजुर हजुर
त्यो दिन मलाई अझै पनि थाहा छ, कहिल्यै बिर्सिन्न कि त्यो पल, ओमान छोडेको पल के, किन कसरी छोड्नु पऱ्यो भनेर। 7 दिन अगाडिबाट मैले रक्सी खान लाग्यो। एक दिन छुट्टी थियो मेरो होइन, छुट्टीमा स्टार्ट गरेको।
हजुर।
अनि भोलिपल्ट म ड्युटी जान सकेन भनेर फोन गरेँ, ल ठिकै छ। पर्सिपल्ट त्यसरी नै फोन गरेँ। त्यसको 3 दिनपछि एकैछिन ड्युटीमा गएर पन्च गरेर आएँ।
फेरि आएर खाएको छ, खाएको छ। स्कचको बोतल 7 दिनमा 29 बोतल सिद्धाएको भाइ मैले।
7 दिनमा 29 बोतल।
एक्लै।
त्यही पनि स्कच।
स्कच, 1 लिटरको स्कचको बोतल, डर लाग्छ हौ अहिले सुन्दा त। अनि त्यसपछि अझै पनि म्यानेजरहरू कोही रुममा आएको छैन है, के भयो, किन ड्युटी आएन, के भइरहेको छ।
हजुर।
उनीहरूको काम फ्लो चलिरहेको छ, मैले एरेन्ज गर्ने फोन गरेर एरेन्ज गरिराखेको छु। अनि त्यसपछि लास्ट दिन स्याटरडेको दिन थियो, ठ्याक्कै ड्युटी छोडेको ठ्याक्क 8 दिन हुन्थ्यो होइन, अघिल्लो दिन क्या, स्याटरडेबाट छुट्टीमा बसेको स्याटरडे हुन्थ्यो।
हजुर।
त्योभन्दा अघिल्लोको दिन चाहिँ बिहान 2 बजीतिर मलाई गाह्रो भएको बोमिट आउनको लागि होइन, 2 बजीतिर होइन, 9 बजीतिर हो क्या, 9 बजीतिर बोमिट आउन लाग्यो।
हजुर।
बोमिट आउँदा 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 पुरा पुरा मेरो शरीरमा यस्तो तागतै नभएको क्या भाइ क्या, बोमिट पुरा सबै रित्तिएर पनि बिहान 2-3 बजेसम्म म बाँच्दैन होला जस्तो लाग्यो क्या, हिँड्नै नसकेको त्यस्तो हुँदो रहेछ बोमिट आउँदाखेरि। अनि त्यसपछि त मैले मेरो एकजना साथी थियो, अनि ऊ साथीलाई भने कि ल मलाई जसरी हुन्छ हस्पिटलमा एडमिट गरिदिनु भने। ऊ केटी मान्छे थियो, उसले फेरि गाडी चलाउने यताउता, रातिको 2 बजे फेरि बाहिर लिएर हिँड्न एकदम अक्वर्ड फिल भयो क्या होइन, त्यो सेफली पनि त हुँदैन नि त।
हजुर हजुर। अनि
अनि त्यसपछि उसले कसैलाई फोन गरेर ल मलाई चाहिँ उसले भने कि 5 बजेसम्म होल्ड गर्नु, 5 बजेसम्म होल्ड गर्नु, 5 बजे बाहिर ट्याक्सीहरू पनि चल्छ, जसरी पनि म लान्छु भने क्या। अनि ल हुन्छ भनेर 5 बजे, 5 बज्ने बित्तिकै ट्याक्सी लिएर सिधै बद्रालसम्म भन्ने हाम्रो कम्पनीकै उस के अरे के भन्छ त्यो कार्ड भएको हस्पिटल हो होइन। हस्पिटल त टन्नै छ, तर त्यो हस्पिटल चाहिँ त्यहाँको ठुलो थियो क्या हस्पिटल।
हजुर हजुर।
त्यो हस्पिटलमा लगेर टक्क देखाउने बित्तिकै सबै कार्डमै हुन्थ्यो सबै चिज, हाम्रो कम्पनीको कार्डमा, के अरे इन्सुरेन्स कार्ड यस्तै, हेल्थ कार्ड यस्तै के भन्छ। अनि त्यसपछि गएर ट्याक्क भित्र एडमिट हुने बित्तिकै सिधा डाइरेक्ट इमर्जेन्सीमा लिएर गयो होइन। इमर्जेन्सीमा लिएर गएर फर्स्टमै त्यो पानी र त्यो अक्सिजनहरू हालिहाल्यो। हालेपछि मलाई सास फेर्न गाह्रो र अनि पावरै थिएन क्या। अनि त्यसपछि पानी चढाएपछि अनि त्यसपछि फेरि यथार्थ म आफैले भनिदिएँ हो सबै कुरा, मैले यसरी यसरी यति दिन बढी अल्कोहल खाइरहेको थिएँ, अनि त्यसपछि यस्तो यस्तो प्रब्लम भयो, त्यही भएर सकेन भनेर भन्दाखेरि अनि त्यसपछि उसले ल एकछिन बस्नु, वेट गर्नु भनेर।
हजुर हजुर।
अनि त्यसपछि पछि डक्टर आएर सबै चेक गर्दाखेरि चाहिँ ब्लड प्रेसरले उसमा हानेको, यो हार्टमा हानेको रहेछ कि, हार्टको पार्टहरू चाहिँ केही एमएम ठुलो भएको रहेछ कि, सुन्निएको रहेछ कि।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि you have to go back to Nepal, direct letter लेखेर दियो। 10 वर्ष काम गरेको मान्छे भोलि बिहान त नेपाल जानु छ भनेर डक्टरले भनिदियो। भनेपछि ल ठिकै छ। अब हाम्रो म्यानेजरलाई फेरि सबलाई चिनेको थियो, अनि उसले फोन गरेर सबैलाई बोलायो। बोलाएपछि भन्यो कि यस्तो यस्तो, यसलाई जसरी पनि हुन्छ नेपाल पठाउन जरुरी छ, यो लास्ट कन्डिसनमा छ, यो न्युरो हस्पिटलमा यहाँ फेरि गल्फमा धेरै कम हुँदो रहेछ यो न्युरो हस्पिटलहरू के,